फिल्म कस्तो बन्यो, कसरी चल्छ, that is secondary. र शिव दाईलाई यति वर्षपछि स्क्रिनमा देख्दाखेरि यति खुसी लाग्यो, जुन क्यारेक्टर छ उहाँको।
सो गाइस, अहिलेसम्मको सम्पूर्ण नेपाली फिल्मको बक्स अफिस कलेक्सनलाई पछार्दै प्रेम गीत 3 ले गर्यो यति धेरै कलेक्सन, जसको सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सो गाइस, प्रेम गीत 3 आजबाट नेपाल र इन्डिया लगायत अन्य थुप्रै सहरहरूमा रिलिज भइसकेको छ र सबैजसो हलहरूमा यो मुभीले हाउसफुलको व्यापार गरिरहेको छ। इन्डियामा हिजो यसको प्रिमियर सो पनि गरिएको थियो, जसमा इन्डिया र नेपालका लगायत ठुला ठुला व्यक्तित्वहरूलाई निम्ताइएको थियो, जसमा तपाई हामी सबैलाई मनपर्ने महान नायिका निरुता सिंहजी पनि उपस्थित हुनुभएको थियो। उहाँले भन्नुभएको थियो फिल्म एकदमै राम्रो बनेको छ र यो मुभी मैले इन्डियामा हेर्न पाउँदा मलाई एकदमै गर्व फिलिङ गरेको छु। हामी सम्पूर्ण नेपालीहरूको लागि एउटा गर्वको कुरा हो र हाम्रो नेपाल यति सुन्दर छ जुन यो मुभीले आज विश्वलाई देखाएको छ र ओभरअलमा भन्नुपर्दा उहाँले यो मुभीको प्रशंसा गर्नुभएको थियो।
सबभन्दा पहिला त एकदमै एकदमै प्राउड फिल भइरहेछ मलाई कि हाम्रो नेपाली फिल्म आएर आज इन्डियामा यत्रो यत्रो ठुलो स्केलमा जुन प्रकारले रिलिज भयो, त्यो नै हामी सबै नेपालीको लागि सबभन्दा ठुलो प्राउडको कुरा त त्यही हो। यो फिल्म रिलिजको अगाडि नै जब बम्बईमा हामी यो जू सर्कलमा हामी यसरी आउने जाने गर्थ्यौँ, जू सर्कलको त्यो सर्कलमा देखि माथि हेर्ने बित्तिकै होर्डिङ बोर्डमा जुन चाहिँ हाम्रो नेपाली फिल्मको प्रेम गीत 3 त्यो देख्ने बित्तिकै जुन प्रकारले छाती फुलेर आउँथ्यो नि, ओ। तर यहाँ आएर हामीले हिन्दी फिल्म हेर्दाखेरि जुन चाहिँ ट्रेलर प्रेम गीतको आयो, म साथीहरूसँग आएको थिएँ हेर्नलाई होइन, म यस्तो खुसी भयो, मलाई मेरो खुसीले मेरो आँखामा पनि आशा मलाई अरे यो हाम्रो नेपाली फिल्म हो, यो हाम्रो मेरो साथी सबजना यो यसको फिल्म हो भने क्या। त्यस्तो हुँदो रहेछ कि यहाँ आएर यो ठाउँमा आएर यो हामी सम्पूर्ण नेपालीको लागि प्राउड मोमेन्ट हो। फिल्म कस्तो बन्यो, कसरी चल्छ, that is secondary, तर फिल्म बनेर यहाँ आएर यत्रो नेपाल एउटा नेपाली फिल्म, एउटा नेपाली प्रड्युसरले यत्रो यो जुन चाहिँ एउटा त्यो कोसिस गर्नु, त्यो नै सम्पूर्ण नेपालीको लागि सबभन्दा ठुलो कुरा। र आज यो फिल्मको प्रिमियर थियो, म आएँ, फिल्म हेरेँ। फिल्म हेरेपछि यति साह्रो खुसी लाग्यो, हाम्रो नेपाल कति चाहिँ ब्युटिफुल छ भन्ने कुरा चाहिँ यो मुभीले देखाएको छ। र शिव दाईलाई यति वर्षपछि स्क्रिनमा देख्दाखेरि यति खुसी लाग्यो, जुन क्यारेक्टर छ उहाँको एकदम सुनिल दाईलाई, सुनिल थापा भयो, सबजनालाई त्यो देख्दा यहाँ आएर हिन्दी बोलिरहेछ तर हाम्रो आर्टिस्टहरू अर्कै त्यो फिलिङ्स नै अर्कै हुँदो रहेछ क्या। त्यति साह्रो प्राउड मोमेन्ट हामी सबैको लागि र एकदमै खुसी छु।
त्यसै गरी नेपालमा पनि यो मुभीले पहिलो दिनमै record break box office collection गर्ने सम्भावना देखिएको छ र प्रेम गीत 3 मुभीलाई साउथको बाहुबली मुभीसँग पनि दाजिरहेको अवस्था छ। आशा गरौँ यो मुभीले बाहुबली भन्दा पनि धेरै नै सफलता पाओस्। र गाइज, के तपाईँहरूले प्रेम गीत 3 मुभी हेर्नुभयो त कस्तो लाग्यो? प्लिज गाइज कमेन्ट गर्न नभुल्नुहोला र यदि हेर्नुभएको छैन भने तपाईँहरूको नजिकैको सिनेमा हलमा गएर पक्कै पनि हेर्न नभुल्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्ने आशा गर्दै जय देश जय Nepal, take care and good bye. Guys, Nepali फिल्मलाई माया गरौँ। अनि गाइज, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज यो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै फर्स्ट नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले मेरो भिडियो फर्स्ट आवरमा हेर्न पाउनुहुनेछ।